समोज श्रेष्ठ। म यो संस्थाको इनेबल नेपालको फाउन्डर मेम्बर पनि हो र त्यस साथसाथै म टेक्निकल हेड भएर यहाँ संस्थालाई सघाइरहेको छु। र हामीले यो हातहरू बनाउँदाखेरि यो अब हाम्रो यो एसेम्बल गरिसकेको हात हो होइन, यो हात बनाउँदाखेरि हामीले यो प्रिन्टरमा गरिन्छ। यो 3D printer हो। यो 3D प्रिन्टरमा जस्तै यो फिलामेन्ट यहाँबाट हाल्यो, हामीले कम्प्युटरमा डिजाइन गरेर यहाँ यसलाई प्रिन्ट कमान्ड यहाँ कार्ड राखेर यो कार्डमा कपी गरेर यहाँ राखिसकेपछि यो प्रिन्ट कमान्ड दिइसकेपछि यसले बिस्तारै प्रिन्ट गर्नु थाल्छ। यहाँ तातो पक्लिएर यो प्लास्टिक पगालेर प्रिन्ट गर्ने हो। जस्तै अहिले यो प्रिन्ट भइरहेको छ। यो अब यो चाहिँ ब्राउन कलर हात कलरै छ। यो सबै पुर्जा हो। यो चाहिँ क्रियालिटी भन्ने कम्पनीको हो, यो चाहिँ क्रियालिटी कम्पनीको। अब अर्को हामीसँग यस्तो दुईवटा अरू प्रिन्टर छ, यो इन्डर्स क्रियालिटीकै इन्डर्स भन्ने छ। यो सबै हाम्रो युज भइरहेको छ। अनि अब त्यसबाट प्रिन्ट भएको यो हाम्रो तिन चारवटा डिजाइन, तिनवटा डिजाइन छ अहिले। जस्तै यो फोरआर्म नभएकोहरूलाई फोरआर्ममा यो यति 2.5 इन्ची जतिदेखि मात्र भएकोलाई यो बनाएर दिने गरेको छ हामीले। यो अब यो बनायो, यसो गर्दा यो जुन छ यो हाम्रो यहाँ स्ट्रिङ बाँधिएको छ सबै औँलामा, यो औँलाको स्ट्रिङ बाँधेर यो पिनमा बाँधिन्छ र जस्तै हामीले कुइना फोल्ड गरेको जस्तै कुइना फोल्ड गर्दाखेरि यसरी फोल्ड हुन्छ र यो ग्रिप लिन्छ, यसले हत्केला बन्द हुन्छ। यो एउटा एक प्रकार भयो होइन। जस्तै अब हाम्रो नाडीभन्दा मुनि, नाडीभन्दा हत्केला नभएकोहरूलाई चाहिँ यो हत्केला नभएको र बुढी औँला भएको मान्छेलाई यो हामीले बनाएको हो। यो हामीले बाँडेको चाहिँ छैनौँ अहिले। यो चाहिँ अब जस्तै यो नाडी यसरी खुम्च्याउँदाखेरि हुन्छ, यो बन्द हुने हुन्छ। यो चाहिँ बुढी औँला भएको मान्छेलाई हो। यस्तै हाम्रो बुढी औँला नभएको सबै हत्केलामा हत्केला आदि नभएकोलाई चाहिँ यस्तै हात हुन्छ, यसमा पुरै पुरै हुन्छ, तर पार्ट चाहिँ यति मात्र हुन्छ। यो भयो। अब अहिले आएर सबैले स्किन कलरकै चाहियो भनेर हामीले स्किन कलरको सुरु गरेका छौँ। पहिला अलिकति फेन्सी कलर थियो, अहिले अलिक स्किन कलरको सुरु गरेको।
नाम शिक्षा गौतम, म चाहिँ इनेबलको म्यानेजर हो। म अहिले टेक्निकल पार्ट र एडमिनिस्ट्रेसन दुइटा काम गरिरहेको छु। फर्स्टमा हामी हात बनाउँदाखेरि चाहिँ फर्स्ट काम चाहिँ हाम्रो मेजरमेन्ट लिनु हुन्छ।
मेजरमेन्ट लिन, हजुर।
हजुर, मेजरमेन्ट लिनु हामी अगाडि हामी यो फर्म छ, यो फर्ममा चाहिँ हामीले आर्मको circumference, forearm length, wrist and लेन्थहरू मेजर गरेर यो फर्म फिलअप गरिसकेपछि यो मेजरमेन्टहरू हामी सफ्टवेयरमा इन्कर्पोरेट गर्छौँ। हामीसँग सफ्टवेयर चाहिँ ओपन स्क्याड भन्ने सफ्टवेयर छ।
हजुर।
त्यो ओपन स्क्याड भन्ने सफ्टवेयरमा चाहिँ हामी सबै प्यारामिटर्सहरू इनपुट गरिसकेपछि यसले चाहिँ डिफ्रेन्ट हातको डिफ्रेन्ट पार्टको चाहिँ एसटिएल फाइल बनाउँछ र त्यो एसटिएल फाइललाई चाहिँ हामीले फेरि जीकोड फाइलमा कन्भर्ट गर्नको लागि एउटा स्लाइसर अथवा क्युरा भन्ने सफ्टवेयर युज गरेर प्रिन्ट रिडेबल फाइलमा कन्भर्ट गर्छौँ।
हजुर। हजुर।
त्यसको लागि चाहिँ स्लाइसर अनि क्युरा भन्ने दुईवटा सफ्टवेयर छ। यसमा चाहिँ हामीले फेरि प्रिन्टर रिडेबल बनाउँछौँ। यो अहिले फोरआर्म प्रिन्ट भइरहेको छ, त्यसपछि हामीले यसमा यसरी त्यो फाइल एसटिएल फाइल यसमा राखेर डिफ्रेन्ट प्रिन्ट कन्डिसनहरू, जस्तो टेम्परेचरहरू भयो होइन, सपोर्ट, विन्ड, डिफ्रेन्ट प्यारामिटर्सहरू चेन्ज गरेर अनि हामी चाहिँ प्रिन्टरको लागि रेडी बनाउँछौँ। र यो फाइल सेभ गरिसकेपछि यो चाहिँ हामी एसडी कार्डमा सेभ गरेर प्रिन्टरमा लगेर प्रिन्ट गर्न दिन्छौँ। पार्ट, फिङ्गर पार्ट्स, यस्तो अलग अलग पार्ट्स हुन्छ। फोरहरूको डिफ्रेन्ट अलग अलग पार्ट्सहरू चाहिँ हामीले प्रिन्ट गरेर पछि फेरि एसेम्बल गर्नुपर्ने हुन्छ।
ए, यो सबै प्रिन्ट गर्नुपर्छ छुट्टै छुट्टै?
हजुर, अलग अलग डिफ्रेन्ट पार्ट चाहिँ अलग अलग एकै ठाउँमा राखेर प्रिन्ट गरे पनि भयो स्पेस छ भने, होइन भने हामी एकै ठुलो प्रिन्टरमा एकै ठाउँमा राखेर पनि गर्छौँ।
हजुर।
कहिले कहिले चाहिँ सानो सानो प्रिन्टरमा अलग अलग पार्ट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट पनि गर्छौँ।
ए हजुर। यो बनाउन कति समय लाग्छ यो?
यो चाहिँ हामी अब अलग अलग प्रिन्ट गर्दाखेरि चाहिँ टोटल सबै क्यालकुलेट गर्दा चाहिँ हाम्रो 48 आवर्ससम्म सबै प्रिन्ट हुन्छ।
हजुर।
अब डिफ्रेन्ट डिफ्रेन्ट गर्दा चाहिँ यसलाई 4 घन्टा 5 घन्टा जस्तो फरक फरक कन्डिसनमा प्रिन्ट पनि हुन्छ। त्यस टोटलमा हामी 48 आवर्ससम्म सबै प्रिन्टहरू गरिसक्छौँ।
48 आवर्समा एकजना मान्छेलाई चाहिने कुरा जस्तो 48 आवर्समा चाहिँ तपाईँको एउटा यो कम्प्लिट हुन्छ।
चाहिने लगभग हजुर कम्प्लिट हुन्छ।
हजुर।
र चाहिँ डिफ्रेन्ट पार्ट्स, यो पार्ट, कफ, फोरआर्म, पाम अनि यो फिङ्गर्सहरू अलग अलग प्रिन्ट गरिसकेपछि यसलाई चाहिँ हामीले पिन्सको मार्फतबाट एसेम्बल गर्छौँ, जोड्छौँ। र सबै यो पिन्सहरू जोडिसकेपछि जोड्छौँ।
हजुर।
र जोड्नुभन्दा अगाडि यो चाहिँ जुन हामीले फोरआर्म पार्ट छ, जुन चाहिँ फ्ल्याट प्रिन्ट भइरहेको छ त्यहाँनिर, यसलाई चाहिँ हामीले हिटको मिडियमबाट हामी यसलाई बेन्ड गर्छौँ।
हजुर।
कहिले यो हट गन युज गरेर पनि बेन्ड गर्छौँ भने कहिले हट वाटरमा डुबाएर पनि हामी यसरी बेन्ड गर्छौँ।
हजुर। हजुर।
र साइज अनुसार बेन्ड गरिसकेपछि अनि पिनअप गरेर असेम्बल गर्छौँ। र यो पिनअप गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ थ्रेडिङ हुन्छ।
हजुर। हजुर।
थ्रेडिङ।
पनि गरिसकेपछि चाहिँ हात चाहिँ मुभ हुने गरी असेम्बल हुन्छ। र त्यसपछिको पार्ट भनेको चाहिँ हाम्रो फिनिसिङ पार्टमा चाहिँ अब यहाँनिर पाम मेसले पाम मेस लगाउने अनि यहाँ प्याडिङहरू गर्ने, भेल्क्रोहरू एड गर्ने चाहिँ फिनिसिङ पार्टहरू भयो। त्यसो गरी एप्रोक्सिमेटली 3देखि 4 दिनसम्म हात रेडी हुन्छ।
सुरेन्द्र श्रेष्ठ, यस इनेबल नेपालको महासचिव। र यो इनेबल नेपाल चाहिँ कसरी सुरुवात भयो भन्दा चाहिँ सबभन्दा पहिला म 2 वर्ष अगाडि क्यानाडा गएको थिएँ आफ्नो पर्सनल कामले। त्यसपछि नेपालमा के गरौँ भन्ने कुरा त्यहाँ सुरु हुँदाखेरि त्यहाँ बस्ने नेपाली साथीहरूले चाहिँ ल एउटा यो एकदम नोबेल कज काम छ भन्ने कुरा गर्नुभयो। यो प्रोजेक्ट जुन सुनाउनु भयो, म एकदम इन्ट्रेस्टेड भएँ यसमा, एकदम पक्कै पनि र तर हामीसँग फन्ड थिएन। फन्ड नभएपछि हामीले सर्टेन एमाउन्ट त हामी आफै आफैले गोजीबाट पहिला राखेर यसलाई एउटा दर्ता प्रक्रिया नेपाल सरकारको लागू दर्ता प्रक्रियाबाट हामी सुरु गऱ्यौँ। र नेपालमा भएका साथीभाइ, अमेरिका हुने साथीभाइहरू, जस्तै हाम्रो क्यानाडामा हुने स्पेसल्ली ऋषि श्रेष्ठ, यसको मेन नेपालमा यो इनेबल नेपाल राख्नुलाई पहिलो then उहाँकै छ होइन। र यसलाई इस्टाब्लिस गराउनलाई उहाँले त्यहाँ जुन चाहिँ नेपाली समुदायसँग यसलाई फन्ड जेनेरेट गर्नुभयो। त्यसै गरी अमेरिका हुनुहुन्थ्यो अर्को प्रमोद श्रेष्ठ, उहाँलाई पनि मैले रिक्वेस्ट गरेँ, ल यस्तो यस्तो काम गर्नु लागेको छौँ, तपाईँले के गर्न सक्नुहुन्छ? उहाँले पनि त्यसमा पोजिटिभ रेस्पोन्स गर्नु।
अहिलेसम्म लगभग 60 जना भाइ बहिनीलाई हामीले हात दिन सफल भएका छौँ। एकदम धेरै खुसी लागेको छ। दूर दराजमा बस्ने, गाउँ गाउँमा बस्ने भाइ बहिनीलाई हामीले हात नहुने भाइ बहिनीहरूलाई हामीले हात दिन पाएका छौँ। र अझै यो हातले नर्मल्ली एउटा बच्चाले गर्ने कामहरू, बच्चाले सामान्यतया उसले गर्ने कामहरू सबै कुरा गर्न मिल्छ।
के के गर्न मिल्छ यो हातले चाहिँ, यो हात सकेपछि?
साइकल चलाउन मिल्छ, कुनै कुरा पानी पिउन मिल्छ, आफ्नो सामान्य उसले एउटा बच्चाले गर्ने कामहरू सबै कुरा गर्न मिल्छ। तर यसलाई अलिकति प्र्याक्टिस चाहिन्छ। अलिकति कति भाइ बहिनीहरूले चाहिँ अब प्र्याक्टिस नगर्ने, अल्छी मान्ने, त्यसलाई लक्ष्य भनेको सातै प्रदेशमा गएर मोबाइल क्याम्प चलाउने, मोबाइल ल्याब बनाउने र त्यहाँ गएर चाहिँ विभिन्न स्थानीय सरकारहरूसँग समन्वय र सहकार्य गरेर हामीले चाहिँ विभिन्न गाउँमा पुग्ने हाम्रो लक्ष्य छ।